संस्थापन पक्षको बहिष्कारका बीच धुलीखेलमा सम्पन्न नेकपा एमाले निकट राष्ट्रिय युवा संघ नेपाल काभ्रेपलाञ्चोक जिल्ला कमिटिको 11औं जिल्ला अधिवेशनले नयाँ नेतृत्व चयन गरेको छ। विद्यादेवी भण्डारी समूहको मात्रै उपस्थितिमा भएको अधिवेशनले अध्यक्षमा सीबी लामालाई सर्वसम्मत निर्वाचित गरेको हो। उपाध्यक्षमा रमेश बुढा थोकी, सचिवमा अमन धिताल, सहसचिवमा राजेन्द्र लामा र सगुन थापा तथा कोषाध्यक्षमा शिवप्रसाद ढुङ्गेल निर्वाचित हुनुभएको छ। अधिवेशन स्थगित गर्न युवा संघको बागमती प्रदेश कमिटिले निर्देशन दिएको थियो। त्यस्तै नमोबुद्ध पनौती नगर कमिटी, बेथानचोक, महाभारत खानीखोला र तेमाल गाउँपालिका कमिटीले समेत प्रतिनिधि नै पठाएका थिएनन्। अधिवेशनमा संस्थापन केपी ओली पक्षका कोही पनि नेता कार्यकर्ता उपस्थित देखिएनन्। कतिसम्म भने पोलिट ब्युरो सदस्य एवं पार्टी जिल्ला इन्चार्ज गोकुल बास्कोटा अधिवेशनमा पुग्नु भएन। ओडा अधिवेशनमा समेत प्रमुख अतिथि बन्न नछोड्ने बास्कोटा युवा संघको जिल्ला अधिवेशनमा नदेख्दा धेरै नेता कार्यकर्ता आश्चर्यचकित भएका थिए। त्यस्तै आफ्नै नगरपालिकाभित्र भएको अधिवेशनमा मेयर एवं बागमती प्रदेश कमिटी सदस्य अशोक कुमार ब्यान्जु श्रेष्ठको समेत उपस्थित नहुनुलाई निकै अर्थपूर्ण रूपमा हेरिएको छ। अधिवेशनमा युवा संघको केन्द्रीय पदाधिकारी एकजना पनि आएनन् भने जिल्ला पार्टीको सबै पदाधिकारी उपस्थित देखिएनन्। कार्यक्रमको प्रमुख आतिथ्यता पार्टी जिल्ला अध्यक्ष राजन भुर्तेलले गर्नुभएको थियो। यसैबीच आज अधिवेशनबाट निर्वाचित कमिटीले मान्यता नपाउने संस्थापन पक्षको दाबी छ। युवा संघका केन्द्रीय सदस्य एवं काभ्रे जिल्ला इन्चार्ज सागर राय माझीले कमिटी प्रणाली विपरीत गएर सम्पन्न भएको अधिवेशनले मान्यता नपाउने मिलिजुली खबरलाई बताउनुभयो। केन्द्रीय कमिटीको मातहतमा प्रदेश, प्रदेशको मातहतमा जिल्ला, जिल्लाको मातहतमा पालिका र पालिकाको मातहतमा वडा कमिटी रहन्छ। प्रदेश कमिटीले अधिवेशन स्थगित गर्न दिएको निर्देशन विपरीत अधिवेशन गरियो, यसले मान्यता पाउँदैन, इन्चार्ज राय माझीले भन्नुभयो। 2081 साल जेठ 31 गते सम्पन्न पार्टीको 11औं जिल्ला अधिवेशनमा दुई समूहबीच चुनावी प्रतिस्पर्धा भएको थियो। त्यो अधिवेशनमा संस्थापन पक्षले नराम्रोसँग हार बेहोरेको थियो। जिल्ला कमिटीमा विद्या भण्डारीको पक्ष 2/3 निर्वाचित भएको बताइन्छ। पार्टीको सोही जिल्ला अधिवेशनको बातछिटा विभिन्न भ्रातृ सङ्गठनहरूमा समेत देखा परेको हो।